नमस्कार है साथीहरू, घरमै सजिलै हुने गरी सजीवन र आलुको मिठो तरकारी पकाउँदैछु। सामग्री थोरै तर स्वाद एकदमै गजबको। कराई तातो भइसकेको छ र मैले तेल हालेँ सनफ्लावर। बाह्रै मास आफ्नै बारीको अर्ग्यानिक मुङ्गालाई केलाएर सफा गरेर लिएको छु र यसलाई मैले हालेर चलाएर ढाकिदिएँ केही बेर फ्राई हुनको लागि। हाम्रो रेसिपीहरू कस्तो लाग्छ यहाँहरूलाई? आशा छ कि मन पर्ने नै हो। मन परेकोमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अब चाहिँ एकदमै राम्रोसँग फ्राई भइसकेको छ र यसको लुक एकदमै राम्रो देखिरहेको छ। यसलाई केही बेर अझै मैले हटाएर कभरलाई चलाउँदै र मुङ्गालाई भुटेँ र देखाउँदैछु कतिको यो सजीवन पाकेको छ। यो मुङ्गा, सजीवन, सोहजन हामी दुई तिनवटा नामले चिन्ने गर्छौँ। यहाँहरू कुन कुन नामले चिन्नुहुन्छ कृपया कमेन्टमा भन्नुहोला, किनकि मलाई पनि थाहा होस् यसको नाम अझै के के छ। अब सबै मैले मुङ्गालाई निकालेँ र यसमा मैले तेल थपेर अझै तोरीलाई फुराएँ फोरनको रूपमा। यदि यहाँहरूलाई मन लाग्छ भने पाँच फोरन, जिरा जेको फोरन हाल्दा हुन्छ। लाम्चो आकारमा मैले आलु काटेर लिएको छु, दुईटा हालेँ र टमाटर पनि हालिदिएँ। दुईटै सँगसँगै चलाएर एकछिन फ्राई हुन दिएँ। त्यस पछाडि लगत्तै मैले तोरीको मसाला, यसै गरी यसमा खुर्सानी, स्वादअनुसार नुन, हर्दी, टिमुर, जिरा, मरिच सबै लिएको छु। अब चाहिँ मसला आलु मिक्स हुने गरी, लाग्ने गरी मध्यम आँचमा पकाउनु पर्ने हुन्छ। अब रातो भइसकेको छ कलर मसलाको। अब मुन्गा हालिदिएँ र यसलाई दुइटैलाई चलाउँछु। फ्राई स्टाइलमा बनाउँदैछु, पानी नहालिकन म पकाउँछु, किनकि मुन्गा पाकिसकेको छ, आलु पनि पाकेको छ र मसला पनि पाकेको छ, मात्र यो मिक्स हुने बाँकी छ। सानो आँचमा पकाउँदै र चलाउँदैछु। कस्तो लाग्यो त आजको रेसिपी? हेर्दै खाउ खाउ छैन र यहाँहरू पनि बनाएर सपोर्ट गर्नुहोला। हस् त, धन्यवाद।